Messi Messi Messi. कहाँ छु म? म त 2015को च्याम्पियन लिग फाइनल हेरिरहेको थिएँ त। बार्सिलोनाले च्याम्पियन लिग उठाइसकेको थियो त। त्यसपछि के भयो? ओए त उठिस् त, 10 वर्षदेखि कोमामा थिइस्। हामीले दुईजनाले बार्साको म्याच हेरिरहेको थियौँ च्याम्पियन लिग फाइनल। त्यसपछि के भयो तँलाई, किन सुतेको? 10 वर्ष भनेपछि अहिले कति 2025 भइसक्यो। के भयो यति बेलासम्म फुटबलमा? के के जित्यो बार्सिलोनाले भन त, भन मलाई चाँडो। 2015मा च्याम्पियन लिग जितेपछि बार्साको टिम एउटै रहेन। लेजेन्डहरू छाबी, इनिएस्ता, बुस्केट्स तिनजना बिस्तारै बिस्तारै रिटायर भए र बार्साको टिम कमजोर हुँदै गयो। क्या लेजेन्डहरू थिए यार, छाबी, इनिएस्ता, बुस्केट्स, वर्ल्डको बेस्ट मिडफिल्डर आयो। तर अझै पनि हामीसँग एमएसएन त छ त, एमएसएनले हामीले दह्रो जितायो होला है। त्यसपछि एमएसएन पनि एउटै रहेन। नेमारलाई पिएसजीले किन्यो, सुवारेज अथलेटिको गयो र टिममा मेस्सी मात्र रह्यो। सेट यार, धन्नै मेस्सी चाहिँ छ कि सधैँभर हामीसँग। मेस्सीले कहिले छोड्दैन बार्सिलोना। वेल त गलत छस्। 2020-21मा बार्साको कमजोर फाइनेन्सले गर्दा मेस्सीले नि बार्सिलोना छोड्नु पर्यो र मेस्सी पिएसजी गयो नेमारसँगै जोडिन। मेस्सीले बार्सा छोड्यो? यस्तो सुन्न नि के खान उठेको म? कोमामै बसे भए हुन्थ्यो त यार। ठ्याक। त्यसपछि त टिमै सकियो होला है हाम्रो। के जित्यो होला त्यसपछि भन त भन, केही जित्यो कि? सब ट्रफीहरू रियल मड्रिडले जित्यो होला त्यसपछि। 2015 पछि बार्साले 5वटा लालिगा, 5वटा कोपा डेल रे अनि 4वटा सुपर कोपा the Spain जित्यो। यस, बार्सा भनेको बार्सा हो कि, ट्रफी जित्नुबाट हामीले कसले रोक्न सक्छ भने। उता मड्रिडले फेरि 4वटा लालिगा अनि 5वटा च्याम्पियन लिग जित्यो, जसमा 2015 पछि 3चोटि लगातार च्याम्पियन लिग जितेर थ्री पिट गरेर हिस्ट्री बनाएको मड्रिडले। 5वटा भन्छ तिनीहरू कति 15वटा च्याम्पियन लिग जितिसक्यो। त्यसपछि हामीले एउटा पनि जितेको छैन च्याम्पियन लिग। 2015 पछि तिमीहरूले एउटा पनि च्याम्पियन लिग जितेको छैन। 10 वर्ष भइसक्यो तिमीहरूले च्याम्पियन लिग नजितेको। तर लास्ट सिजन तिमीहरू सेमी फाइनलमा पुगिसकेको थियौ र सेमी फाइनलमा इन्टर मिलानमा जित्नै लागिसकेको थियो कि 10 वर्षमा 0 च्याम्पियन लिग। सेट यार, भनेपछि लास्ट सिजन के सेमी फाइनलमा जित्यो त हामीले? भन त भन, के भयो त्यसपछि? त्यसपछि छ्या, मेस्सी नभएर हो कि, मेस्सी भए भए स्योर जितिन्थ्यो कि च्याम्पियन लिग यार। त्यसपछि के के भयो त नि बार्सिलोनामा यार? कोही राम्रो प्लेयर छ कि छैन अहिले? को को म्यानेजर भयो भन त यार सब यार, केही थाहा छैन मलाई त यार। खासै त केही भएन, तर तिमीहरूको त्यो पहिलाको प्लेयर छाबी म्यानेजर भएर ब्याक आयो, तर त्यसपछि स्याक पनि भइसक्यो। त्यसपछि तिमीहरूले कोही मेजर साइनिङ त गरे होइन, तर त्यो बायर्न म्युनिकमा थियो नि लेवान्डोस्की, त्यो तिमीहरूको टिममा आइसक्यो। अनि लमिन यामाल 17 वर्षको उमेरमा डेब्यू गरेर अहिले बार्सिलोनाको मेन स्टार जस्तै छ। अनि त्यसपछि राफिनिया त प्रिमियर लिगबाट आएर बार्सिलोनामा बवाल खेलिरह। अनि मार्कस रासफोर्ड म्यान्चेस्टर युनाइटेडको प्लेयर पनि बार्सिलोनामै छ। अनि साथै बार्सिलोनाको मिडफिल्ड अहिले वर्ल्डको बेस्ट मिडफिल्डमा दिएको, पेद्री, गाभी, डिजङ यिनीहरूले बवाल खेलिरह। जस बार्सिलोना अझै पनि लालिगा जित्ने हाई चान्सेसमा छ र अरू ट्रफिजहरूमा पनि दह्रो कम्पिट हानिरह। यस, केही त राम्रो भइरहेको रहेछ यार बार्सिलोनामा यार। लमिन यामाल मेसी जस्तो त हुन सक्दैन यो, त्यही नि हेरौँ न कस्तो खेल्दो रहेछ अहिले, हेर्छु म एकछिनमा।